सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ आज फेरि पनि मेरो यो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले कुन टपिकमा भिडियो बनाउँदैछु भन्दाखेरिमा यो जुन नयाँ याङ्गो एप आएको छ नि, हो यसमा मान्छेहरूले अब यो फेक हो, कमिसन दिन्छ दिँदैन, यहाँ त्यहाँ होइन यताउता भनिरह हुनुभएको थियो। त्यही भएर मैले चाहिँ आज त्यही विषयमा भिडियो बनाएको है। अनि याङ्गो भनेको चाहिँ इन्टरनेसनल एप रहेछ मेन कुरा होइन। अनि एप यस्तो छ, एप हेर्नु पर्दाखेरि तपाईँको एप यो जुन याङ्गो प्रो लेखेको छ नि, यो एप भयो होइन। अब यो थिच्दा हेर्नु इन्टरफेसै कस्तो राम्रो छ क्या, प्रिमियम छ, पुरै पुरै प्रिमियम। हेर्दाखेरि पनि हेर्नु न यस्तो राम्रो गजबको एप छ यो। प्रो भने चाहिँ हाम्रो रेटिङ रहेछ होइन, टिप नउठाउँदा नउठाउँदा घट्या हो। अनि यसले पैसा दिन्छ कि दिँदैन भनेर मैले अस्ति ट्राई गरेको थिएँ होइन, पैसा दिन्छ कि दिँदैन भनेर 3 टिप गर्दा 370 आउनुपर्ने यहाँ डेली गोलमा होइन। 3 टिप गर्दा 370 बोनस आउँछ, 5 टिप गर्दा 640, 7 टिपमा 920, यसै गरी बढ्दै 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 जान्छ यो जति टिप गर्यो त्यतिमा होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरिमा यो जुन हामीले कमाएको पैसा हुन्छ नि, यो हाम्रो सपोज अब प्यासेन्जरको सपोज टोटल अमाउन्ट 300 हो भने हामीलाई जम्मा 120-30 कति देखाउँछ, हामीले 120-30 खै कति देखाउँछ त्यति मात्र प्यासेन्जर लिने हो, बाँकी यहाँ आएर बसेको हुन्छ पैसा होइन। अनि यहाँ आएर बसेको पैसा यहाँ खै कहाँ देखाउँथ्यो यार, अनि यहाँ आएर बसेको पैसा यहाँनिर अहिले त छैन पैसा होइन, यहाँ कहाँ देखाउँथ्यो मैले नि बिर्सेँ यार, अहिले नदेखाएर हो कि जस यहाँनिर देखाउँछ, यहाँ ब्यालेन्स होइन 1 रुपियाँ देखाएको छ, यो ब्यालेन्समा देखाउँछ होइन। अनि यहाँ ब्यालेन्समा देखाएपछि यो तपाईँको कति पैसा आउने भोलि भनेर देखाएको हुन्छ। यो तपाईँको ब्याङ्क अकाउन्ट यहाँ यो चाहिँ उठाउनु पऱ्यो, उठाउँ है त, नक्सल भाटभटेनी गएको। त्यसरी उठेपछि ल हेर्नु कस्तो एप चाहिँ, उठेपछि आफै लोकेसन देखाइदिइहाल्छ कि कहीँ थिच्नै पर्दैन। अनि अस्ति ट्राई 270 कि कति रुपियाँ आउने थियो मेरो जम्मा 2 टिप गरेको, त्यो बाँकी भए पैसा होइन आउँछ कि आउँदैन भनेर मैले उ गरेको थिएँ बोनस होइन। मेरो ब्याङ्क अकाउन्ट त्यहाँ लिङ्क छ कि, ब्याङ्क अकाउन्ट लिङ्क गर्नुपर्छ। यहाँ उनी तपाईँलाई म स्टेटमेन्ट नै देखाइदिन्छु। भोलिपल्ट 10-11 बजे 10-12 बजीभित्र पैसा आउने रहेछ ब्याङ्क खातामा है साथीहरू, फेक होइन रहेछ। भाडा अलिक कम भए पनि होइन तपाईँको 200 ल हेर्नु यो बोनस देखाएको छ नि, हो यही हो 278। ल साथीहरू यो टिप उठ्या छ मेरो, यो लिएर जाउँ है, अहिले ढिला नगरौँ। याङ्गोको 3 टिप गरेर बोनस खानुपर्छ। अब भाउ चाहिँ कति उठेर चाहिँ अहिले देखिँदैन होइन, यसको यो याङ्गोको एउटा जुन टिप उठेको छ नि मेरो, मान्छे लिन गएपछि मात्र देखिन्छ कति रेट उठेको छ चाहिँ। अब मान्छे लिन जाउँ अनि हेरौँ है त साथीहरू, लोकेसनमा जाउँ है त। मैले यो टिप याङ्गोको यो टिप पनि झारिसकेँ होइन। अनि 280 रुपियाँ थियो, 278 278 थियो होइन। अनि आउँदाखेरि जाममा त्यो वेटिङको बटन हुँदो रहेछ क्या, यहाँ थिच्ने, वेटिङमा थिचेपछि बढ्दो रहेछ 3 मिनट कटेपछि, अनि बढेर 300 रुपियाँ भएको थियो। यता लिनुपर्ने 300 भएको थियो, उता के भन्छ जुन टोटल अमाउन्ट चाहिँ 400 रुपियाँ भएको थियो होइन। अनि 300 रुपियाँ लिएँ मैले। अब फेरि अर्को याङ्गो बजिसकेको छ, अब कति पैसा थाहा छैन, 800 मिटर अगाडि छ मान्छे, लिन जाउँ। आज दिउँसभर याङ्गो गर्छ साथीहरू, याङ्गोको पर्दाफास के राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ, पैसा आउँछ कि आउँदैन। अब अस्ति एकचोटि मैले 2 टिप गरेँ हो, त्यसको 280 78 रुपियाँ पैसा मलाई आएको हो नआएको होइन, त्यो आएकै हो होइन। अब यो दिउँसभरि आज अब इन्ड्राइभ अनि बजेसम्म याङ्गो होइन, कति टिप गरिन्छ याङ्गो गर्ने हो। अनि भोलि बोनस आउँछ कि आउँदैन ट्याक्कै एउटा भिडियो बनाएर हाल्ने विचारमा छु म साथीहरू। सब अब के हो यो याङ्गो ताइने फेक हो होइन, याङ्गोले नाङ्गो पार्छ यताउता भन्दै हिँडिरहन्। अब हेरौँ के कस्तो छ, नाङ्गो त पार्छ भाडा अब यस्तै हो। उहाँ कुलेश्वरबाट नक्सल भरपट्टि नै आएको 300 रुपियाँ, टोटल अमाउन्ट 400 भने अब यिनीहरू जस्तै जस्तै भाउ हो टोटल गर्दाखेरि। अब त्यो भाउ त हामीलाई यता आउँछ नि त। ह्यान्ड क्यास चाहिँ कम देखिने रहेछ, ह्यान्ड क्यास चाहिँ कम, तर भोलिपल्ट ब्याङ्कमा खातामा आउने रहेछ नि त। अब त्यो थोरै अमाउन्ट भएर दिया हो कि भोलि आउँछ कि आउँदैन हेरौँ न। दिउँसभरिमा फटाफट कति टिप हान्न सकिन्छ त्यति टिप हान्ने हो साथीहरू होइन। भर्खर बोनी गरिदियो 300 रुपियाँको। अब मान्छे लिन पुग्न पुग्न आँटेँ म, मान्छे लिएर कहाँको हो यो नि थाहा छैन, ललितपुरतिरको छ यार, टाढा छ त यो त। कति पैसा रेट कति उठाएर छ अहिले भन्छु म होइन, रेट कति उठाएर छ। अनि उहाँ पुगेपछि उहाँ पुग्दा जामसाम यताउता वेटिङ टाइम गरेर कति उठ्छ हेरौँ न होइन साथीहरू। खै कतिले राम्रो नि भनिरहेछन् याङ्गो। अब हेरौँ आज एक दिन चलाइ हेरौँ, कि त पेट्रोल हाल्ने पैसा मात्र कमायो कि त राम्रो रहेछ एप भन्ने थाहा भयो हिसाबले। तर इन्ड्राइभ पनि गर्नुपर्छ, यसले मात्रै त पुग्दैन होइन।
साथीहरू मान्छे लिन जाउँ अनि यो पुऱ्याएपछि कहाँको लाग्छ हेरौँ। साथीहरू यो याङ्गो चाहिँ यता च्यासलनिरको रहेछ, एकछिन कुरी च्यासल पुऱ्याएर टिपै लागेन। अब खाना खान जानु पऱ्यो यहाँबाट, अब आफ्नो घर नजिकै छ होइन, खाना खान जानु पऱ्यो। ठ्याक्क 11:30 भइसक्यो, खानासाना खाएर ठ्याक्क लाएर 12 बजीतिर निस्किहाल्नु पऱ्यो, कमाइ छैन। अब याङ्गोको कमाइको कुरा गर्नुहुन्छ भने होइन, मैले 2 टिप गरेँ होइन, 3 टिपमा बोनस छ। याङ्गो यहाँ छ, 2 टिप गरेँ 3 टिप गऱ्यो भने 370 बोनस आउँछ होइन। अनि 5 टिप गरेँ भने 640 बोनस आउने रहेछ। अब अहिले मैले टोटल कमाएको पैसा 747 देखाइरहेछ होइन। अनि अब यसमा 747मा क्यास मसँग 515 रुपियाँ छ, 515 क्यास छ। अनि मनीमा गयो 335 रुपियाँ यहाँ छ होइन। 335 भनेको मलाई भोलि यसले हालिदिने पैसा हो। अब मैले अर्को एक टिप गरेपछि 370 पनि यहीँ जोडिन्छ। अनि टिप गरे अनुसारको त्यो जुन डिस्काउन्ट पा हुन्छ नि त्यो यहाँ जोडिँदै जोडिँदै जान्छ। अब आज इनड्राइभ पाइन्छ नपाइएन भने यो याङ्गो बन्यो भने याङ्गो होइन, दिउँसभरि जस इनड्राइभ, अब इनड्राइभ र याङ्गो गर्छु, पठाउ त बज्दै बज्दैन आजकल के भयो हो। कति टिप याङ्गो गर्छु, भोलि बिहान पैसा आउँछ कि आउँदैन ट्याक्क लाएर भिडियो बनाउँछु है त साथीहरू। तर आउँछ, पैसा नआउने भन्ने हुँदैन, यसमा पैसा आउँछ होइन साथीहरू सबै। अब मैले चिने केटाहरू, याङ्गो गर्ने केटाहरूलाई सोद्धाखेरि आउँछ नै भनिरहन्। अब म चाहिँ खाना खानलाई घर जाँदैछु, पुग्न लागेँ होइन। अब खानासाना खाएर ट्याक्क नुहाएर फ्रेस भएर निस्किन्छु। कमाउनुपर्छ दिउँसभरि 5-6 हजार त कमाउनुपर्छ जसरी भए नि होइन साथीहरू। 5-6 हजारमा कमाए त हुँदैन नि। ल है त साथीहरू, अब खाना खाएर निस्किन्छु अनि है त। म चाहिँ ठ्याक्क खाना खाएर आएर ठ्याक्क याङ्गोमा अनलाइन बसेको है, एउटा टिप लागिसकेको छ मलाई, मान्छे लिन जाउँ। फ्युचर स्टार इङ्ग्लिस स्कुल भन्ने ठाउँको लागेको छ। अब यो कति रेट उठेको छ नि थाहा छैन, मान्छे लिने ठाउँमा गएपछि मात्र थाहा हुन्छ होइन। अब लिन जाउँ अनि त्यसपछि त्यो कहाँको रहेछ पुऱ्याएर यो याङ्गो लाग्छ कि इनड्राइभर लाग्छ, कहाँको लाग्छ साथीहरू हेरौँ है त। नुहाएर ट्याक्क फ्रेस भएर निस्किसकेँ, पुरै तातो छ गाडीमा। अहिले चाहिँ शीतल शीतल भयो, घाम छैन, शीतल छैन तर फेरि गर्मी नै छ, घाम मात्र नभए हो। ल साथीहरू लिन जाउँ मान्छेलाई है त। 104, 143। जानु पनि ठ्याक्कै कुन ठाउँ हो यो?
फ्युचर स्टार स्कुलको गेटनिर।
त्यो फ्युचर स्टार स्कुल भन्ने कहाँनिर ठ्याक्कै बिर्सेँ मैले यो।
हेर्नु त छाउनी।
लोकेसनले देखाइरहेको छ, छाउनी हो।
हजुर,
हस्,
छाउनी खोइ कतापट्टि साइडमा हो, म नि खोइ जान्न।
ए म यहाँ देखाइसकेँ भयो।
म लोकेसनमा नि हो।
ए ल बस्दै गर्नु, म आइहालेँ।
ल ल।
ल के भयो भन्दा साथीहरू, यहाँ मेरो एउटा ठ्याक्कै याङ्गो बज्यो, याङ्गो उठाएको, याङ्गो उठाउने बित्तिकै यता इनड्राइभरमा हानेको थिएँ, इनड्राइभर उठ्यो। अब इनड्राइभर याङ्गो सस्तो हुन्छ थाहा छँदैछ, इनड्राइभरको टिप छ 400 रुपियाँको। यो मान्छे लिन जाउँ एकान्त कुना जाने, कता निस्क्यो नि म त अल्लमल्ल परिरहेको छु यार यो। ए यहाँ निस्केर रहेछ नि त। र साथीहरू मान्छे लिन जाउँ, एकान्त कुना पुऱ्याउँ, अनि त्यसपछि याङ्गो इनड्राइभर जे लाग्छ त्यही गरौँ होइन। 3 टिप भयो याङ्गोमा, 5 टिप, 3 टिपको 370 बोनस आयो भनौँ होइन, बोनस आइसकेको छ त्यहाँ। अनि 5 टिपको 600 कति आउँछ क्यारे हेरौँ। बोनस सोनस गरेर भरेसम्म कति कमाउन सकिने रहेछ याङ्गोमा, कति टिप हान्दा कति कमाइँदो रहेछ, कति किलोमिटर कुद्दा कति कमाइँदो रहेछ भन्ने कुरो म हिसाब गर्दैछु है त। याङ्गोले नाङ्गो बनाउँछ कि ठिक ठिकै इनड्राइभर पठाउ जस्तै दिन्छ भन्ने कुरा हो, हेरौँ के हुन्छ है। साथीहरू एकान्त कुनाको पुरा रे ओह्रालोनिर बसिरहेको थिएँ होइन, नखु ओह्रालोनिर। अनि उता मेडिसिटीबाट उता तारकेश्वर जाने एउटा 530 रुपियाँको टिप उठ्यो मेरो इनड्राइभर होइन। लोममै हानिदिएको, अब के कमाएको छैन अहिलेसम्म, पैसै कमाउनु सकेको छैन, लोमै उठाइदिएँ। अब जाँदैछु मान्छे लिन, मान्छे लिन जाउँ अनि तारकेश्वर पुऱ्याउँ होइन। अनि त्यसपछि ठ्याक्क के भन्छ यो के हो के हो अन्न धन्न भने उठाएँ होइन 530को, अनि याङ्गो बज्यो, धन्न याङ्गो उठाइनँ मैले, उठायो भने क्यान्सल गर्दा यसमा रेटिङ जस्तै हाम्रो रेटिङ हुन्छ नि इन्ड्राइभरमा, त्यस्तो प्रो लेभल भन्ने हुँदो रहेछ। प्रो लेभलको ट्याक्क लाएर घटिहाल्दो रहेछ, क्यान्सल गऱ्यो भने 10 घट्ने रहेछ, एकैतालि 100 हुन्छ, 10 घट्ने रहेछ। मेरो त 40-45 आइसक्यो। अब हेरौँ याङ्गोमा अर्को 2 टिप त हान्नुपर्छ जसरी भए नि, 2 टिप चाहिँ हान्छु, त्योभन्दा बढी चाहिँ हान्दिनँ। 3 टिप हान्ने, अब 2 टिप हानेपछि बोनस आउँछ अर्को, छोड्ने नि होइन नि, होइन साथीहरू? ल है त, म चाहिँ पुग्न पुग्न लाग्यो। अब यो लिएर जाउँ उता तारकेश्वर कुन ठाउँ हो पुऱ्याउँ, अनि ट्याक्क लाएर अर्को गर्नुपर्छ। साथीहरू यो टिप यो तारकेश्वर भनेको यहाँ रहेछ, कहाँ भन्दा यो बाइपासबाट माथि यो गेट छ नि, फुलबारी गेट, आर्मीको चेकपोस्ट, त्यहाँ रहेछ। पुऱ्याइदिइसकेँ मैले। अब यसो बाइपासतिर गएर बस्नु पऱ्यो, कहाँको टिप लाग्छ साथीहरू है, हेरौँ। 2 टिप याङ्गो गर्नुपर्ने छ। सकभर इन्ड्राइभर राम्रो बज्यो भने इन्ड्राइभर गर्ने हो। यो त उठाउनुपर्छ क्या हो, यो चाहिँ हाइमा आयो भने उठाइदिउँ। ठिमीको आएर छ 17 किलोमिटरको 935 आएर छ, मैले 1000 कतिमा हानेको तर उठेन। कस्तो बबाल भ्यू देखिन्छ यहाँबाट देखिन चाहिँ है। त्यही हो साथीहरू। ल अब एकैतालि कहाँको टिप लाग्छ हेरौँ है। याङ्गोले 2 टिप गरेपछि बोनस दिन्छ, त्यसपछि भोलि आउँछ कि आउँदैन हेरौँ। अरू भने त्यस्तै हो होइन। साथीहरू म चाहिँ यहाँ बाइपास आएर बस्नु पऱ्यो भनेर आउँदै थिएँ है। यहाँ चेकिङ रहेछ, दुईवटा ट्राफिकले रोकेँ, म त सातो पुत्लो उड्यो, मैले त ज्याकेट लगाएको थिइनँ नि त, चिट काट्ने भयो आज, ल फसियो भन्थेन, लिफ्टमा आएर छन् बुढाहरूले। अनि यहाँ बस पार्कसम्म लिएर आइदिएँ। यसो साइड लाएर बस्नु पऱ्यो, कहाँको टिप लाग्छ। एकछिन त मुटु कामै भने ए आज चिट खाइने भयो ल, कमाइ नभए बेला चाहिँ बल्ल बल्ल 1000-1500 कमाइ हुँदैछ, अनि रोकिहाल्यो त, तेर्साइहाल्यो। ल साथीहरू अब कहाँको टिप लाग्छ हेरौँ है त। 1500 रुपियाँभन्दा कमा छैन आज, गाडी कुदिसक्यो 45। कि याङ्गोले गरो कि याङ्गोले जे गर्नु याङ्गोले गरो, अरू भने त्यस्तै हो होइन। ल इन्ड्राइभर पनि बस्दैन, टिपै छैन, के भयो यस्तो यार। यो त लोमै उठाएर लान्छु ल म एयरपोर्टको त 485 500 त हो, 15 ए 500 हो, उठेन। लोमै हान्दा नि उठाउँदैनन्, अनि के गर्नु। 2 बजिसकेछ त, 2 बजिसकेछ, कमाइ समाइ मरु। साथीहरू एउटा याङ्गो उठिसकेको छ मेरो है, याङ्गो बज्यो। यहाँ मित्र नगर बस्दा बस्दा इन्ड्राइभ छैन, इन्ड्राइभमा टिपै छैन, के भयो खोइ। अब लिन जाउँ मान्छे, बुढा नीलकण्ठ जाने टिप छ, कति किलोमिटर हो, 2 टिप हानेर हान्दिनँ अब यो, अनि अर्को एक टिप भन्दा हान्दिनँ म याङ्गो स्याङ्गो, 5 टिप हो होइन। अब मान्छे लिन जाउँ, अनि त्यसपछि बुढा नीलकण्ठ कुन ठाउँ हो पुऱ्याएर कति रहेछ भाडा तपाईँहरूलाई भनेर अनि अर्को टिप खोज्छु है त। साथीहरू खाजा खान जानु पऱ्यो भनेर गाडी राखेर ओर्लेको, याङ्गो अफलाइनमा बसेर हिँड्छ, याङ्गो बज्यो। अब 2 टिप गरेपछि कमिसन के अरे बोनस छ अर्को होइन, त्यही भएर छोड्ने कुरो आएन। नजिकैको छ, बौद्ध गेट जाने रहेछ, म मान्छे लिन जाँदैछु है। मान्छे लिन जाउँ अनि त्यसपछि कहाँको लाग्छ साथीहरू है त, हेरौँ। है।
आयो है करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका। जति ठुलो प्याक त्यति धेरै टिकट र उपहार। सधैँ अन रिन्युअल प्याकमा 2 गुणा बढी टिकटसँगै डबल।
अब कलेज प्रोजेक्ट भएको छ। ल दाइ,
हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ?
ट्याक्कै यहाँ लोकेसन अगाडि नै आउनु न। यो कहाँ यो फिर्ने अर्को फिर्ने बाटो कि यो बौद्ध फिर्ने दुसरावाला बाटो छ नि,
बौद्ध गेट भन्दा यता देखाइरहेको छ तपाईँको, के अरे बौद्ध गेटनिर देखाइरहेको छ लोकेसनले।
बौद्ध गेटमा ल्याइरहेको छ होइन? यहाँ ठ्याक्कै लाइभ लोकेसन हेरेर आउनु न।
ल ल त्यहीँ देखा भएर हो।
करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका। जति ठुलो प्याक त्यति धेरै टिकट र उपहार। सधैँ अन रिन्युअल प्याकमा 2 गुणा बढी टिकटसँगै डबल उपहार जित्ने मौका पाउनुहोस्। आजै प्याक खरिद गर्न।
साथीहरू त्यो मान्छेले मलाई भेट्दै भेटेन होला, लोकेसन आएको कहाँ पुगेछ पुगेछ अनि क्यान्सल गरिदियो याङ्गो। मैले आफै गर्दै मान्छे नभेटेर घुम्दा घुम्दा अनि एउटा अफलाइन टिप यहीँ बौद्ध गेटबाट यहीँ बौद्धको भाटभटेनी लिएर आएको 200 रुपियाँमा बरु। अब यहाँ बस्छौँ एकछिन, अर्को एक टिप गर्नुपर्छ याङ्गो है। अर्को पनि एउटा याङ्गो गरेँ मैले होइन, चाबेलबाट यता लिएर आउनु थियो एयरपोर्ट यता तिलगङ्गा होइन। 100 मैले लिनुपर्ने जम्मा 178 कि कति थियो, जाममा वेटिङ भनेर थिच्ने हुँदो रहेछ क्या यसको। ठ्याक्कै वेटिङमा थिच्दैछ 3 मिनट कटेपछि बढ्दो रहेछ। यहाँ आइपुग्दा त 178को मैले लिनुपर्ने नै 274 भयो क्या, 274 मैले लिनुपर्ने भयो। अनि टोटल अमाउन्ट चाहिँ 350 कि कति भएको थियो। यहाँ फोनै स्विच अफ भयो मेरो, बढी तातेर चार्ज नभएर चार्ज हाल्दा हाल्दा चलाउनुपर्छ अनि तातेर स्विच अफ भयो। अब यसो यहाँ खाजा नि खान पाइएन कि, यसो खाजा खाने ठाउँ हेर्दैछु साथीहरू है। यसो खाजा खाने ठाउँ कहाँ छ त, यहाँ खाजा खानु पऱ्यो यसो। अनि त्यही हो साथीहरू, के कहाँको टिप लाग्छ अब हेरौँ है। याङ्गो गर्नुपर्छ अझै 2 टिप हान्यो भने फेरि अर्को बोनस आउँछ होइन। बोनसले चलेको छ जिन्दगी भने। आउनु न साथीहरू, 125 रुपियाँको टिप रहेछ होइन, उसले दिने उहाँहरूले दिने चाहिँ 125, टोटल 200 कति थियो, 2.5 किलोमिटर रहेछ होइन। मेरो बोनस पनि आइसक्यो होइन, 5 टिप भयो, अब 6-7 टिप, अब 2 टिप अझै गर्नु पऱ्यो यार, अझै 2 टिप गर्नु पऱ्यो अनि 920 बोनस आउँछ होइन त। मेरो टोटल आउने पैसा चाहिँ कति भयो भन्दाखेरिमा 441। के हो के हो यार यो, अचम्म यो त्यो तनाव छ यार। अहिले बेलुका हिसाब गर्नुपर्छ। गाडी कुदिसक्यो, ओहो 60 किलोमिटर कुदिसक्यो यार। पैसा कमाइ त 2000 पनि छैन। 1500, 16, 17, 1850, 1850, 19, 20, 21, 2250 गर्दा 2300 भयो। म बोनस गरेर कति दिन्छ हेरौँ न होइन साथीहरू। ल है त, अब अर्को पनि याङ्गो गर्नुपर्छ उठ्यो भने। साथीहरू कमाइ आजको कमाइ मरुला भने जस्तै छ यार, के हो के हो तनाव छ। याङ्गो अब अर्को एक टिप गऱ्यो भने 1200 बोनस आउँछ होइन, 1220। अर्को एक टिप याङ्गो गर्छु, 8 बज्न आइसक्यो। अनि त्यसपछि इन्ड्राइभर त दिउँसभरिमा दुईवटा इन्ड्राइभर गरियो छोटो छोटो होइन, त्यही हो बिहान। त्यसपछि नै इन्ड्राइभर बजिएको छैन के भयो खै। अब याङ्गो चाहिँ यही हो साथीहरू, ल जसो तसो भाउ चाहिँ ठिक्क इन्ड्राइभर जस्तै पुग्न खोज्ने रहेछ होइन, वेटिङमा पनि बढ्दो रहेछ, राम्रो ठिक ठिकै रहेछ। अब ह्यान्ड क्यास चाहिँ कम आउनु रहेछ, 100, 150, 200, 150, 200 आउनु रहेछ ह्यान्ड क्यास चाहिँ। तर भोलिपल्ट बिहान उसमा के भन्छ तपाईँको ब्याङ्कमा आफूले त्यहाँ ब्याङ्क लिङ्क गरे हुन्छ नि त, भोलिपल्ट 10-11 बजे ब्याङ्कमा आउने रहेछ पैसा। त्यो भने चाहिँ ठिकै हो है, नराम्रो होइन। तर पछि याङ्गोले भाउ बढायो भने ठिक हो, पछि बढाउनु सक्छ याङ्गोले भाउ। अहिले प्यासेन्जर तान्न प्यासेन्जरलाई डिस्काउन्ट गरेको छ। अब अँध्यारो भयो साथीहरू, आजको लागि भ्लग यति नै। याङ्गोको बारेमा बना जस्तै भयो, याङ्गो ठिक छ, याङ्गोमा टिप आउँछ होइन, ठिक भने त्यस्तो धेरै राम्रो नै होइन। अब यिनीहरू चलेको छैन, जे होस् ठिक ठिकै छ अमाउन्ट। 2 दिनतिर अब यो जुन टिप गरेको अनुसार यो जुन बोनस दिन्छ त्यसले गर्दाखेरि कभरअप भयो होइन, नत्र भाउ चाहिँ छैन, भाउ चाहिँ मिटर उठ्ने भाउ पनि छैन यसको याङ्गोको। त्यसैले अब याङ्गो कस्तो छ त भनेर अब अहिले याङ्गो जताततै याङ्गो नै छ होइन, त्यही भएर अनि भिडियो बनाएको नि एउटा टपिकमा होइन। र साथीहरू आजको लागि चाहिँ भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु। के टपिकको बारेमा भिडियो बनाउनु पर्यो मैले ट्याक्क कमेन्ट गरिदिनु होला, म त्यही टपिकमा बनाउँछु भिडियो होइन। कन्टेन्ट चाहिएको छ जे होस्। ल साथीहरू, आजको लागि भिडियो यति नै। अब एक दुई टिप गरेर म घर जान्छु। कमाइ आज छैन, आज बल्ल बल्ल 4000 कमाइयो है याङ्गो स्याङ्गो गर्दाखेरि। याङ्गोको बोनस शुद्ध गर्दा हो है, फेरि अरू होइन। याङ्गोको बोनस गर्दा क्यास त जम्मा 2500 छ। ल साथीहरू है त,